imagekhabar.com।
गृह मन्त्रालयले परिपत्र गरे लगतै पहिलो पटक मोरङबाट ईशा चौधरी अग्रवालले वंशजको नागरिकता प्राप्त गरेकी थिइन्। सोमबार 138 जनाले नागरिकता लिए भने अन्य 62 जना प्रक्रिया पूरा गरेर नागरिकता लिने लाइनमा छन्। नागरिकता लिनेको भिड बढेसँगै जिल्ला प्रशासन कार्यालयले नागरिकता सिफारिस फाटमा कर्मचारी थप गरेको सहायक प्रमुख जिल्ला अधिकारी उमेश प्रसाद पाण्डेले जानकारी दिनुभयो। सामान्य दिनमा नागरिकता सिफारिसका लागि एकजना प्रशासकीय अधिकृत खटाउने गरिएकोमा अहिले सिफारिसका लागि 2 जनालाई खटाइएको र 7 जना सहयोगी खटाइएको पाण्डेले बताउनुभयो।
अदालतमा कोही मान्छेहरू चाहिँ जानुभयो, यो चाहिँ जन्मका सन्तानले चाहिँ नागरिकता पाउनु हुँदैन भनेर चाहिँ रिट गयो। सर्वोच्च अदालतले कानुन बनाएर मात्रै नागरिकता वितरण गर्नु भनेर सर्वोच्च अदालतबाट आदेश भएपछि नागरिकता वितरण हुन छोडेको थियो। 72 साल 11/5 गतेबाट यता करिब करिब चार वर्ष जति भयो भनौँ न। त्यो 4 वर्षसम्म ती सन्तानहरूले नपाउँदाखेरि धेरै ठुलो सङ्ख्यामा चाहिँ हुनुहुन्थ्यो। हिजोबाट चाहिँ हामीले परिपत्र अनुसार बाबु र आमा दुवैको नागरिकता राखेर उनीहरूका सन्तानलाई वंशजको नागरिकता वितरण गर्न थालेका छौँ।
छोरी रुही अग्रवालको नागरिकता बनाउन पुगेका विराटनगरका श्रवण अग्रवालले नागरिकता नहुँदा उच्च शिक्षा र सामान्य रोजगारी गर्न समेत समस्या हुँदै आएकोले अहिले नागरिकता पाउँदा खुसी लागेको बताउनुभयो।
नागरिकता नहुँदा अलिकति के थियो भने हामीले चाहिँ छोराछोरी पढाउन बाहिर पठाउनु पर्दा अलिकति गाह्रो हुन्थ्यो। फेरि तपाईँको अलिकति त्यो के भन्छ तपाईँको ट्राभलिङमा पनि गाह्रो हुने गरेको थियो। त्यसकारण अब यहाँ अहिले खुलेको परिप्रेक्ष्यमा हामी तुरन्तै बनाइहालौँ भन्ने पक्षमा छौँ। अब यस्तो छ नि, नपाएपछि मनमा शङ्का उपशङ्का धेरै हुन्छ होइन, अब खुलिहालेको बेलामा लिइदिउँ भनेर।
मोरङमा 20,491 जनाले जन्मको आधारमा नागरिकता प्राप्त गरेका छन्। विक्रम सम्वत 2020 सालदेखि चालु आर्थिक वर्षको चैत 20 गतेसम्ममा 15,804 जनाले वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गरेको जिल्ला प्रशासन कार्यालयको तथ्याङ्क छ। इमेज समाचारका लागि विराटनगरबाट ध्रुव भट्टराईको report.
For more news and updates, subscribe, like and follow.